लाइफ त म हो नि यो जिन्दगी।
यसरी प्रेम, हिजो जे हुनु थियो भयो, आजदेखि त तिम्रो जिन्दगी म हो नि। ल
प्रेम, हिजो जे हुनु के अरे प्रेम
प्रेम, हिजो जे हुनु थियो भयो।
फर्स्टै थियो होइन
हो
होइन, त्यो तिमीले मलाई धोका दिनु पाउँदैन।
प्रेम। अँ ल ल ल प्रेम, तिमीले मलाई धोका दिन पाउँदैनौ।
अघि सुरुमा भने त्यो मलाई त्यही नर्मल लाग्छ कि त्यही।
हिजो जे हुनुभयो आज तिम्रो जिन्दगी म हो नि। तिमीले त्यो दलितको लागि मलाई छोड्यौ, के तिमीलाई मेरो अलिकति पनि माया लागेन?
दलित दलित दलित, कति दलित? त्यो मेरो माया हो। तिमीलाई जति दलित भने पनि म उसलाई छोड्न सक्दिनँ। तिमी मेरो बिच बाटोबाट हटिहाल।
मैले तिमीलाई माया गरेको थिइनँ, त्यो दलितको लागि तिमीले मलाई छोड्यौ, तिमी यति निष्ठुरी भयो। कस्तो भयो? के भन्यो अरे?
म गर्छु लास्ट ट्राई।
प्रेम,
प्रेम, के थियो अरे?
यहाँ तपाईँको।
प्रेम, मलाई धोका दिन पाउनु
अलिकति नलेज त नर्मल नलेज पनि।
प्रेम, मलाई धोका दिन पाउँदैन। हिजो जे भयो भयो, आज तिम्रो जिन्दगी त म हो नि। तिमीले एउटा दलितको लागि मलाई छोड्यौ भन्नु न।
दियो अहिले त। ल अब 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 होइन, मलाई तपाईँले ल फेरि फेरि गर्नु, यो म काउन्टर दिन्छु।
प्रेम, तिमीले मलाई धोका दिन पाउँदैनौ। हिजो जे भयो भयो, आज त म तिम्रो लागि त म हुँ नि।
तिमी हिजो पनि मेरो लागि थिएनौ, आज पनि थिएनौ। तिमी मेरो बाटोमा काँडा नबन्नु। तिमी बिन्ती मेरो बाटोबाट हटिजाऊ।
हेर, एक औलो बस है, फेरि एकचोटि लास्ट गरौँ है।
अलिकति बोल, अलिकति लाउड भोइसमा लिनु।
ल
प्रेम, तिमीले मलाई धोका दिन पर्छ, यो दिन न अलिकति।
प्रेम, तिमीले मलाई धोका दिन पाउँदैनौ। हिजो जे हुनुभयो आज त म हुँ नि तिम्रो लागि। तिमीले एउटा दलितको लागि मलाई छोड्यौ।
दलित को दलित? ऊ मेरो माया हो। तिमीले किन उसलाई दलित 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 भनेर दलितको नाम दिन्छौ?
ऊ दलित हो र दलित नै रहन्छ, किन बुझ्दैनौ? तिम्रो घर परिवारले त्यो उसलाई स्वीकार्दैन, किन बुझ्दैनौ तिमी? प्रेम किन एकौरो हुँदैछौ?
मलाई त त्यो त म सेयर गरिहाल्छु, युट्युब चाहिँ भरि आउँछ त्यो एउटा नयाँ च्यानल, नयाँ होइन, 1,40,000 ओके, खिच्दै हो कसकोबाट?
नपस्नु, किनकि यहाँ सब।
रजनी रजनी रजनी, कहाँ रजनी भन्दा धड्कन भन न यार, धड्कन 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 धड्कन।
धड्कन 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 धड्कन।
यो धड्कन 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 भन्दाखेरि कति मान्छेलाई चाहिँ कति भने होला, कति भने होला, भन्नु परेन त, बोल्नेको चामल बिक्छ हो।
नबोलेको पिठो पनि
के हो त? चामल पनि बिक्दैन। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने उखान छ। त्यस्तै हामीले पनि एउटा राम्रो प्रोडक्ट, एउटा राम्रो चिज, एउटा राम्रो सिरियल निर्माण गरेका छौँ। त्यो राम्रो सिरियल चाहिँ तपाईँहरूले हेरिदिनुहोस् भन्ने हाम्रो चाहना हो, अरू केही पनि होइन। तपाईँले हेरिदिनु भयो भने चाहिँ हामीले यो चिजलाई अझ धेरै फैलाउन सक्छौँ र समाज परिवर्तनको एउटा नारा छ, त्यो नारा सबैमाझ पुर्याउन सक्छौँ भन्ने हाम्रो उद्देश्य हो। हाम्रो उद्देश्यमा तपाईँले साथ चाहिँ दिनै पऱ्यो कि। हेर्नु त, आज यतिजनाले साथ दिनुभयो, एकजनाबाट दुई, दुईबाट 10 हुनुभएको छ, 10बाट 20, 20बाट 100 हुँदै हामी हजारौँमा पुग्न चाहन्छौँ, हजारौँबाट लाखौँ, लाखौँबाट करोडौँमा पुग्ने ठुलो चाहना छ। उद्देश्य केही पनि छैन। तपाईँहरूको एउटा तपाईँको समाजमा कुनै घटना घटिरहँदाखेरि तपाईँको मन दुखेको होला, त्यो दुखेको मनमा पक्कै पनि तपाईँले मलम लाउन सक्नुहुन्छ यदि समाज परिवर्तन गर्न तपाईँले हाम्रो जस्तै आवाज उठाउन थाल्नुभयो भने एउटा आवाज दुईवटा आवाज हुँदै यो नाराको रूपमा परिवर्तन हुनु पर्यो। एक थुकी सुकी सयौँ थुकी नदी बन्छ नि।
नदी।
सबैजनाले साथ दिनु हो भने यो सबै माझ पुग्छ र परिवर्तन सम्भव छ। परिवर्तन सम्भव छ भन्नकै लागि हामीले धड्कन सिरियल लिएर आएको हो। हेर्नु होला, माया गर्नु होला। Thank you. Okay, रजनीकोबाट नि भयो। अब मेरोबाट मेरो विचार ज्ञान मलाई थाक्नु भयो, मेरोबाट सेल्फीबाट खिच्नु है त। त्यो गर्मी भइसक्यो, ठुलो पनि भइसक्यो। ल आउनु न सबजना, सर आउनु।